लु साथी पसिना आइसक्यो तान्दा तान्दा। ल
आम्मा, अति बवाल रहेछ त हौ। अनि
बवाल छ साथी यार, भित्र पस्छ नि फेरि साथी महँगो तान्दा। विशेष गरी डर लाग्नु कारण भनेको अब साथी कुद्नै सक्दैन अनि होइन, म त कुद्न सक्छु हो होइन त साथी।
तर कुद्नु नसके पनि भुट ढाल्ने आँट चाहिँ छ मलाई। आमा।
पहाडका उच हेर साथी।
मामा।
अलिक नजिक लिएर देखाउँछ।
नमस्कार सबैलाई, welcome to Foodie Feel YouTube channel.
नमस्ते।
अनि आज हामी चाहिँ अलिक फरक फरक मान्छेहरू छौँ। आज हाम्रो दाईहरू आज अलिक ब्रेकमा हुनुहुन्छ अनि आज चाहिँ हाम्रो पालो छ। अनि आज चाहिँ हाम्रो डिस रहेको छ थारू ट्रेडिसनको घोङ्गी।
घोङ्गी
यो चाहिँ ओभर हुन्छ, high in protein, high in protein होइन।
दामी हुन्छ।
अनि हामीसँग छ चटपटे, अचार, वाटर स्नेल, स्नेल नभन्नु मलाई अलिक किदी लाग्छ, घोङ्गी अनि खोर्सानी टाइप्स, अनि मही
इङ्ग्लिसमा वाटर स्नेल साथीहरू।
मै छ होइन यताउति।
अनि हामीसँग अभिषेक हुनुहुन्छ।
हजुर पहिला पनि आएकै हो साथी होइन, अब यसो
अभिषेक हाम्रो तपाईँले चिन्नु भएन भने पहिलाको भिडियोहरू हेर्नु सक्नुहुन्छ। ऊ चाहिँ हाम्रो च्यालेन्जको विनर, फास्ट इटिङ च्यालेन्जको। हामी सुरु गरौँ साथी, सुरु गरौँ।
एकदम साथी यार रेडी छु नि हौ साथी यार, म त बिल्कुल खान पाए। खोल्छ यार साथी,
अति है हान्दै यो।
यसको टेन्सन हुन्छ भरे।
आम्मा, अति बवाल रहेछ त हौ। अनि
बवाल छ साथी यार, भित्र पस्छ नि फेरि साथी महँगो तान्दा। बवाल कहाँदेखि ल्याउनु भयो त यस्तो मिठो हो? आमाम साह्रै मिठो छ हौ।
दाइले आफै बनाउनु भएको हौ।
हो र थाहै थिएन यार भाइ साथी।
तर दाइले यो यसको भिडियो चाहिँ बनाउनु बिर्सिनु होला सायद हतार हतारमा।
दाइलाई मैले एउटा भ्लग च्यानल पनि बनाउनु भनेको थिएँ नि मैले, सुन्नु हुँदैन। चटपटी हेर्दै खाउँ खाउँ छ है, मिठो छ।
राम्रो छ।
खाए ल भन्दै खानुपर्छ साथी। गिद्दी
यसको त दुलो छैन त, कहाँबाट निकाल्नु?
क्राम क्रुम चबाउँदैन साथी, के हुन्छ मेरो त्यति झऱ्यो यार। बब्बाल चटपटी खानु मन लाग्यो। चम्ची पनि बबाल चाहिँ हेर्नु त, माछाको सेपको भर्खर देखेको मैले है, यस्तो सरप्राइज भयो म त आमामा है। कस्तो दामी रहेछ हौ, आउँदैन त हौ। सुप खतरा हुन्छ भन्थ्यो साथीहरूले, खतरा हुँदो रहेछ यार सुप त यसको घोङ्गीको मिठो छ। थारूहरू यस्तै खाएर खतरा बलियो हुन्छ भन्थ्यो, हामी पनि बलियो हुन्छ होला यार।
बाबा आउँदैन त हौ, बल्ल यार, बल्ल बल्ल गरेर तान्नुपर्छ क्या यसलाई चाहिँ, अनि मात्रै आउँदैन। यसको मजा यो हो क्या, तान्नुपर्ने यसरी तान्नुपर्छ, यसको मजा नै यो हो क्या। मलाई मेरो साथीहरूले भनेको खोयो हुन्छ। मैले घोगी चाहिँ फर्स्ट टाइम खाएको है साथीहरू, फर्स्ट टाइम हो यार।
फर्स्ट टाइम हो र?
खानु चाहिँ कसरी पर्छ थाहा छ कि, खाने तरिका चाहिँ थाहा थियो कि, तर चाहिँ खाएको छैन मैले। सुप चाहिँ अति छ साथी। अकबरी खुर्सानी पनि छ यो खाउँ है,
खाऊ खाऊ साथी।
खाइदिउँ रुयो भने बिजोग हुन्छ त। अहिले यसलाई सस्पेन्समा राखौँ न,
अस्ति रुवाइदिएको छ मलाई।
यसरी खानुपर्छ क्या। हो खतरा अमिलो छ, ए पिरो पो छ रहेछ खतरा। हामीसँग यहाँ आँपको अचार पनि छ है, दामी हेर्दाखेरि खाउँ खाउँ टाइपको।
नर्मली खाइरहेको हो, तर यतिको मिठो चाहिँ एक्सपेक्ट गरेको थिइनँ है साथी। आम्मा,
मैले त भर्खर हो यार साथी, आज मात्रै, तर फर्स्ट टर्नै खतरा मिठो भयो क्या, दामी छ। हल्का सेलेको जस्तो छ तर पनि खतरा छ है। छैन के हो
हाम्रो मुख आजलाई भ्याक्युम क्लिनर भइरहेको छ।
हो। आउँदैन त हौ। ल तर साथी
अति लाग्यो मलाई।
धन्य छिर यार भित्र आमामा गिद्दी
बिस्तारै साथी बिस्तारै।
छिर्छ होला, अड्क्यो भने त इजी हुन्छ त हौ। हाम्रो थारू साथीहरूले क्या घोगी खाइस् भने पल्किन्छ भन्थ्यो कि, पल्किरहेको यार म त दामी छ हौ।
कम्पिटिसन खेल्ने हो।
यसको कसको धेरै कसको थोरै होला।
त्यो चाहिँ हो, तस्केर लाउँदा गनेर ल्याइँदैन।
अन्त गर्नु सके पो लाग्यो।
र फेरिबाट छिटो खायो भने छिर्दियो भने गिद्दी हुन्छ नि त।
छिर्यो भने अनि दुर्घटना नि।
त्यही त, यो त वान मिस्टेक गेम ओभर हो क्या, छिर्यो भने सकियो।
हजुरहरू पनि यस्तै घुगी खानु चाहनुहुन्छ भने चाहिँ हाम्रो सचिन दाईकोमा आउनु होला।
खतरा बनाइदिनुहुन्छ है।
तर घोगी चाहिँ सफा गरेर सुरुमै लिएर आउनु, सफा गर्नु चाहिँ लाग्छ भयो हुन्छ नि, सफा चाहिँ गरेर ल्याउनु हुन्न।
हाम्रो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुन्छ कि पहिल्यैदेखि हेर्दै हुन्छ, यसो कमेन्टमा पनि लेखिदिनु होला, कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु होला।
काम नगरी पनि आउँदैन साथी हो, के हो
झन्डै छिटो
अनि कमेन्टमा तपाईँहरूलाई घोगी कतिको मनपर्छ त्यो पनि लेखिदिनु।
लु साथी, पसिना आइसक्यो तान्दा तान्दा बचिगयो। खुट्टा थर्क्यो है दाइ,
अझै अझै तातो पनि छ कि झन् मिठो छ क्या।
बेसी पनि तातो होइन कि ठिक्कको तातो छ।
यो सबसँग भात चाहिँ
यसको रोस्टसँग चाहिँ, यसको सुपसँग भात चाहिँ खतरा रुच्थ्यो होला है। यो ठुलोको भित्र चाहिँ क्या अन्डा हुन्छ कि चिरिङ चिरिङ गर्दा रहेछ है, अन्डा नै होला।
साथीहरू अर्को पनि आवाज आउँदैछ त साथीहरूले सुरु गरेको भन्नुहुन्छ होला, हामी पछाडि बसेर खाँदैछौँ। त्यो बेला नेहाङ दाइ र मैले घोगी मरिभरि खाँदैछौँ।
कडा खायो।
मलाई चाहिँ ठुल्ठुलो मन पर्दैन, त्यो किरकिर गर्छ बच्चा। अनि
अब स्वच्छ जानु थाल्यो क्या मेरो चाहिँ।
हो मैले यो
एकचोटि दाइ सत्य तान्नुपर्छ।
हो रहेछ यो सारी होइन रहेछ क्या। यी तरिका हो नि त।
एकचोटि सत्य जानुपर्छ त।
त्यसको हड्डीलाई चाहिँ अलिक मैले समातेर स्वाट्टै। ए पहिला मैले यो घोगी खान्थेँ होला कि, पहिला आमा बाउले के भन्थ्यो भने हामी त पहाडै हो नि त, पहाडदेखि हुर्केको, सँगै किराको बच्चा भन्थ्यो क्या, अनि त्यही भएर चाहिँ नखाएको खास यो घोगी। तर यसो बुझ्दै जाँदाखेरि चाहिँ होइन रहेछ फेरि। यदि कसैको मनमा यो चाहिँ त्यो शङ्खे किराको बच्चा हो जस्तो लाग्छ भने त्यो चाहिँ होइन है, तपाईँहरू भ्रममा हुनुहुन्छ, खान सक्नुहुनेछ किनेर। एउटा बजारमा बजार के भन्छ मजाले पाइन्छ है यो।
सस्तै छ होइन?
म त किनेको खाएँ नि त, सस्तै होला हौ।
सस्तो होइन नि,
खोज्नु गाह्रो पर्छ नि त।
पानीमा होइन डुबेर खोज्दो रहेछन्,
हाम्रो
पानी भन्दा नि हिलोमा हो है।
हिलोमा हो।
हिलो बगेको पानी
मैले एउटा भिडियो हेरेको थिएँ, हिलोमै त्यति गाडेको
प्रायः चाहिँ हिलोमा खोज्छ।
र भाइले साँच्चै खतरा मिठो गरेको खानुभयो, मलाई पनि मन पऱ्यो।
यो मिठो नै छ क्या।
त्यो सुरुमा खाँदा के गनाएको के टेस्ट हो केही नथाहा भएको।
खतरा है
हाम्रो च्यानललाई अझै माया देखाउँदै जानु होला तपाईँहरू। हाम्रो सचिन दाई र न्याङ दाई चाहिँ धेरै मिहिनेत गर्नुहुन्छ तपाईँहरूलाई यसो इन्टरटेन गराउनुको लागि, अनि माया देखाइदिनु हुने हुन्छ भन्ने हामी आशा राख्दछौँ।
यसरी नै होइन।
साथी
हो नि त, बिल्कुल हो नि हौ। अब स्टाइलिस चम्चीले खानु पऱ्यो त्यो। यो नहुँदा पो रहेछ हौ। ए हुँदो रहेछ त। वाह कला छ कला। हल्का पिरो भएर गर्ने भयो कि हामीले के भन्छ यो गुलियो मही लिएर ठिक गरेको क्या, यो पिरो रहेछ नि त यो हल्का
हामीलाई चाहिँ मिठो लागेन यो गुलियो।
हो र।
साथी थारू नि बिहे गर्नुपर्छ के हो?
हजुर त्यही विचार्दैछु म पनि यहाँ।
खानेकुरा त फेरि बाल बाल हुन्छ,
थारू बिहे गर्नुको लागि चाहिँ पिरो चाहिँ खान सक्नुपर्छ क्या।
हो
ग्यास्ट्रिक
त्यो एकचोटि सकिगोलीमा पनि थियो नि बडीले खाएको के भन्छ थारूले बनाएको खाना, पसिना सरी भएर होइन। आम्मामामा। ओ झनै अघि बढायो, सर्की नै गयो।
थालिसमा बिहे गर्छ कि भाइ
ओहो
बोलाउनु चाहिँ बोलाउनु है हामीलाई।
कहाँ त बिर्सिन
तर यो चाहिँ मलाई साह्रै मन पऱ्यो क्या, बगिया बगिया थाहा कि बगिया चाहिँ कस्तो मिठो हुन्छ अचार
यो पिरोले रुगा लगाइदियो मलाई त। अनि यो रस तान्दाखेरि चाहिँ नगर्नु, बिस्तारै लाउनु सरी, सत्य जाँदा चाहिँ भित्र टेन्सन हो। यो चाहिँ बबाल तान्नुपर्छ मजाले।
बल लगाएर।
हात गलिसक्यो कि, तर
तर मुख र पेट चाहिँ गलेको छैन होइन साथी?
खोजिरहेको छ क्या अझै हो।
अझै हो, टन्नै छ अझै मेरो त।
त्यो घोगी चाहिँ गरेर तान्ने होइन, सत्य तान्नुपर्ने रहेछ क्या। यसलाई चाहिँ हल्का गरेर
अरे पत्याउँदैन त हौ साथी।
मगर भएर होला नि हौ
हेत्तेरिका, हाम्रो त बल धेरै हुन्छ हौ मगरको। मार्बो मार्बो भन्दै तान्नुपर्छ होला हौ अब। होइन, मलाई साथीले सिकाएको हो यो चाहिँ। जे भए पनि यो शब्दमा टोन चाहिँ अलिकति यो छ क्या, के भन्छ, मिठास छ।
होइन।
कत्रो हो त, आमामामा, हेड सानै रहेछ। ठुलो चाहिँ गाह्रो हुँदो रहेछ क्या तान्नु। अन्डा रहेछ भित्र, चट्टु पनि हानौँ न हौ। चट्टु चाहिँ बबाल छ, चट्टु पनि।
Thank you Sachin दाई, न्याङ दाई फर this golden opportunity.
अरे सपाइदिउँ क्या घुडाङ घुडुङ।
साथी चाहिन्छ क्या हल्का बल। म यसो गएको जस्तै सत्य तान त। फेरि फेरि
काम सक्यो, हान्नै पर्छ।
होइन, त्यो त हान्नै पर्छ, तिमीले हान्नै पर्छ। अँ ए थारी आयो त हौ।
हार माने छ अझै यहाँ ढाँटेको होइन, यहाँ छ क्या कालो पसिना आइसक्यो यार।
फोक्सो भयो।
यो चुरोट खाने मान्छेले चाहिँ तान्न सक्दैन हो। म नखाने मान्छेले त्यो गाह्रो भइसक्यो है।
म पनि सकिनँ एउटा त।
अब के भन्छ, अब तालै पछि बल गर्नुपर्छ नि यसरी। सानोले पनि पत्याउँदैन हेर्नु न अब यहाँ। ठुलोले त पत्याएन पत्याएन, सानोले पनि पत्याउँदैन। आएन हौ, उल्टो नि आउँदो रहेछ हेर्नु है।
मान्छे उल्टो हुन थाहा पाएछ।
ए फेरि
ए सरी,
हाम्रो साल साथी बसेको ठाउँमा चाहिँ बोल्नै सकिँदैन क्या।
होइन होइन होइन, त्यस्तो होइन, म त घरिघरि मात्रै हो।
ए
साँच्चै नै सचिन दाईको हात चाहिँ ओभर मिठो, न्याङ दाईको मेहनत त्यस्तै।
हो
आम्मामा दुइटै मिक्स भएको छ कहाँ यहाँनिर।
हो त नि, मेहनत प्लस हात होइन त, दुईजनाको कम्बिनेसनले हामीलाई यहाँ अमृत खुवाउँदै हुनुहुन्छ क्या दाइहरूले, अमृत।
यो अभिषेक त अनि पुरै अजर अमर रहन्छ कि।
चौरासी व्यञ्जन भन्दा पनि फरक।
म खोजी खोजी खाँदैछु क्या, भित्र छ कि छैन भन्दै यस्तो गर्दै छोड्नै मन लागेन।
खानेकुरा पनि थारूको खाँदैछ, पछाडि पर स्कुलमा गीत पनि थारूकै बज्दैछ।
मिल्दैछ सबै कुरा छ।
कपिराइटलाई चाहिँ
ओहो है, सोच्नुपर्ने कुरा पो आयो त हौ।
म्युजिक मात्रै गर्नु।
कपिराइट नहालिदिनु होला हामीलाई, I love you.
म तपाईँलाई भित्र मनको हड्डीको कुनादेखि माया गर्छु क्या, मनको हड्डीको नसा नसाबाट। मलाई रुगा लागिसक्यो साथी यार, माफ गर्नुहोस् है, हल्का हुन्छ घरिघरि यस्तै।
हामीले त पोखरी नै खाइन्छ जस्तो लाग्दैछ हौ।
रस चाहिँ मिठो हुँदो रहेछ नि,
भातसँग दामी हुन्छ है।
मलाई त थाहा छैन।
यहाँ खानुपर्ने हुन्छ एकपल्ट।
खाने भनेकै रस हो नि त। अनि सुत्केरीलाई अरू कुरा केही नखुवाए पनि घोगी खुवायो, घोगीको रस खुवायो भनेदेखि सुत्केरी त्यसरी नै तन्किन्छ, घोगीमा त्यति पावर हुन्छ।
भाइहरूले साह्रै मिठो गरी खानुभयो। नखाने मान्छेहरूले
अरूभन्दा नि साइडलाई पेट दुख्ने हो कि भएर खाइसकेपछि
होइन होइन,
एउटा दिनु
अब मलाई भन्नै पर्दाखेरि थारू ट्रेडिसन ओभर मनपर्छ क्या,
म त गेस्ट हो कि, मेरो त पेट नदुखोस् है भन्नु है दाइ, सालको दुख्दा पनि
खाना पनि ओभर दया। कहाँ दुख्छ हौ यस्तो अमृत रहेछ कहाँ तिम्रो अमृत भनेको होइन।
होइन। दाइले भन्नु आँटेको अर्कै मिनिङ हो क्या साथी,
ए ए ए ए
बुझ्नु पऱ्यो नि।
धन्यवाद धन्यवाद। ए म हल्का ढिलो भयो बुझ्नु,
म त गेस्ट हो, म त मेरो त दुख्दैन होला। म त सकिसक्यो त हौ भन्नु है, मेरो सकिँदैन त हौ।
सकिन आँटेको त देखेको मात्रै रहेछ नि साथी, भित्र कति छ कति छ।
म त लगातार हान्छु होला है। यो के भन्छ कन्टिन्यू। खाना खानको लागि क्या मिहिनेत गर्नुपर्छ भन्थ्यो नि, हो यहाँ देख्दैछु क्या मैले भर्खर। नत्र खाना खाँदा मजा हुन्थ्यो होइन, यहाँ त फोक्सो नै भयो यस्तो भन्ने रहेछ हो।
मिठो कुरा सजिलो पाइँदैन क्या।
त्यो पनि हो। हुन त सायद थकाली खाना पनि मिठो हुन्छ हौ, थकाली खानाहरू मोमोहरू चाउमिनहरू त्यसलाई बल गर्नु पर्दैन नि त होइन। यहाँ त यहाँ मोमोमा
मोमोमा त खतरा बनाएर।
बल त खतरा गर्नुपर्छ, खाने बेलामा पनि बल गर्नुपर्छ कि यहाँ चाहिँ, विशेष गरी त्यो हो मेन कुरो। अरू त खाने बेलामा बल गर्नु पर्दैन त्यसो।
नाच सिकाउँदै रहेछ।
हल्का
होइन अघाउँदैन त हौ,
म त सबै खाइसक्छु, ए के भन्छ खाइसक्दिनँ होला भनेको त हेर्नु नि साथी, सकिसक्यो हो बिस्तारै बिस्तारै। या
सक्यो हौ अब म गर्नु सक्छु अब।
लु अड्क्यो
सचिन दाई र न्याङ दाईको डुओ जस्तै हाम्रो डुओ पनि ओभर छ है खानुमा चाहिँ।
हो
अब
खानामा त है।
दाईको डुओहरू चाहिँ बनाउनु हार्डवर्किङमा ओभर छ कि, हाम्रो चाहिँ दिनुमा क्या ओभर ढिलो खाइदिन्छ, म ओभर धेरै खाइदिन्छु।
चुइन्छ त दामी।
साथी अब जापान जाँदा खुइ लग्छौ
लान्छु नि हौ, दियो भन्दा लान्छु नि हौ, फिक्स लान्छु त म।
एक जोडी लानु हिलोमा बट्टा गरेर एक जोडी लानु अनि पछाडि
यसको बच्चा लानु बनाएर
अनि त्यसरी
सही आइडिया हो, यो पनि त्यस्तै गर्न सक्छु म।
अन्डा पार्छ त्यसैले। अनि त्यस पछाडि त्यहीबाट फैलायो भने खानु
तर यो क्या भालेपछि चिनिँदैन होला, के गर्नु, लानु त हुन्थ्यो नि। आइडिया सही हो तर
कि भालेपतिमा के कुन चाहिँ खानु हुँदैन त? भालेपछि दुइटै खाँदा हुँदैन होइन?
खाना त हुन्छ नि, अब ब्रिड गर्नको लागि त चाहिएन भालेपोथी।
होइन, ब्रेड गर्नलाई चाहियो नि त।
उयो
तपाईँहरू यदि यसको भालेपोथी चिन्नुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु चाहिँ, म यसको सन्तान फैलाउन चाहन्छु।
ए बाइसेस बनिसक्यो यार मेरो त
आजदेखि जिम जाउँ भनेको साथी यस्तो खाएर त
साथी। यही प्रोटिन त हो नि हाम्रो।
हो र।
अब
ए म त गिद्दी भयो त अनि खाइदिएन हौ।
मलाई चाहिँ अति लाग्यो आजको चाहिँ।
मलाई फर्स्ट टाइम केही खाँदाखेरि पसिना निक्लेको हो क्या। अब त्यहाँ पसिना निक्लिरहेको छ अलिअलि, हेर्नु त निक्लिरहेको छ अलिअलि। म त निक्लेको छैन त साथी, के हो
क्यामेरामा चाहिँ देखेको त होइन होला, तर रियलमा एक दिन चाहिँ 10-12 जना बसेर एक आरी पकाएर खाँदा कस्तो होला।
देखेन? ओहो
के घोङ्गी
ग्राउन्ड त्यहाँ किनेर लग्ने बनाउँछ, तर एक दिनभरि लाग्छ होला।
12 जनामा एकजना चाहिँ सर्केर मर्छ, 12 जनामा एकजना चाहिँ बल पर्दा सर्केर जान्छ।
अलिक बल नहुने मान्छेहरूको काम छैन रहेछ भने थाहा भइसक्यो मलाई। हाम्रो चाहिँ यो सितन हो क्या, सितन सितन भन्छ यसलाई।
आउटडोर क्या। एक दिन टाइम मिलाएर कि जङ्गलतिर जाउँ त,
हेत
भाँडाकुँडा बोकीवरी
जङ्गलतिर चाहिँ किन हौ, आफै मारेर खानुपर्ने जनावर।
जङ्गलमै रात बिताएर
ओहो
नसोचौँ।
फेरि 10 बजीदेखि उकालो फेरि मुटु चिसो चिसो भएर आउँछ होला।
होइन, म त्यस्तो डराउने त मान्छे होइन, तर डर लाग्छ घरिघरि।
विशेष गरी डर लाग्नु कारण भनेको अब साथी कुद्नै सक्दैन अनि होइन, म त कुद्न सक्छु हो होइन त साथी।
तर कुद्नु नसके पनि भुट ढाल्ने आँट चाहिँ छ मलाई। मलाई मेन डर भनेको चाहिँ म कुद्नु नसक्नु होइन कि मेरो साथीले मलाई छोडेर जान्छ भनेको हो क्या।
ओहो,
त्यो के भन्छ त्यसलाई, धोकाहरू
तर मलाई बोल्नै सक्दिनँ क्या, बोल्न सक्दिनँ म, त्यही भएर मलाई बोल्न आउँदैन। एउटा कुरा मात्रै बोल्न आउँछ, अरू कुरा जवाब दिन आउँदैन। तर नबोलेको जिन्दाबाद हो क्या। हो साथी बिस्तारै
हो रहेछ सर।
यहीँ पसन्द हो एकैचोटि। यहाँ तल त फेरि माउन्ट एभरेस्ट भइसक्यो नि यस्तो
हो नि त। फुजीसान भइसक्यो क्या, जापानको फुजीसान भइसक्यो यहाँ। त्यहाँ चाहिँ भल्केनोले बनेको अरे कि,
खोइ जेरी ल्याउनु, यहाँ जेरी अनि टप्पर राख्नु
यहाँ चाहिँ दुईजना साइल र मैले खाएर।
भयो त नि यो त नि जेरी
होइन, स्पोन्सर होइन।
यहाँ त अट्दैन हो अब त है।
सचिन दाइ एउटा कुरा भनौँ, एउटा कुरा हल्का अब
भएको पनि देखाउनु।
साथी मैले सकाएँ तिमीभन्दा छिटो हेर, अझ मैले जितेँ।
कति भएछ पाहाड त?
भाइले खाने, भाइसँग खाइसक्यो।
भुइँमा पनि झरिसक्यो क्या।
मेरो पनि सक्न आँट्यो
हरेको छैन भुइँमा त, त्यसो चाहिँ खाँदिनँ ल, पिरो हुँदो रहेछ हौ साह्रै,
फेरि हुन्छ।
गुलियो हुन्छ होला भनेको त होइन क्या, पिरो हुँदो रहेछ साँच्ची भनेको, पिरो छ हौ यो। खानुहुन्छ? अब खानुहुन्न होला, खाइदिन्छु म नै।
डल्लिया खोर्सानी
यस्तो छ नि सुप खायो ल,
नआइज है,
फिनिस, गेम ओभर भयो साथी आजको लागि। तर दामी हो एकदम। हाम्रो यहाँमा हेर्नुहुन्छ पहाड, खोइ साथी पहाड देखाइदिउँ न हौ,
नदेखा मलाई हौ।
पहाड, पहाडका उच हेर साथी,
आमा
अलिक नजिक लिएर देखाउँछ।
हल्का धेर चाहिँ छैन।
धेर त छैन, एक केजी त बेसी होला है, एक केजी त है यो त।
एकैछिन ल, एकैछिन ल।
त्यही त सगरमाथा। आमामा अलि धेर छैन, यति के हो,
यति त हुन्छ साथी,
बाघ भालु सिँगै खाइन्छ।
यो त होइन चपटै खाइदिनु पऱ्यो त हल्का, तर मुखले चाहिँ मागिरहेको छ अलिअलि तर होइन साथी।
हो
सन्जयको बनाइ नै खतरा हो क्या। यहाँ अब यति नमिठो बनाएको भए हामी खान्थेनौँ होला पक्कै पनि होइन त।
हो।
मलाई जस लागिसक्यो तारिफ सुनेर।
त्यहाँबाट होटल खोल्नु क्या घोगी बनाउने।
साथी यो अचार चाहिँ दामदुम खान्थ्यौँ त, दुइटा हान्थ्यौ नि तिमी एकचोटि, दुइटा हान्थ्यौ नि तिमी एकचोटि, नो रियाक्सन वाला क्या,
यो अचार पिरो त छैन, गिरा खाँदिनँ।
दुइटै दुइटै। अँ धन्यवाद तपाईँहरूलाई हामीलाई यहाँसम्म हेरिदिनु भएको निम्ति। अनि अझै हामी फेरि नयाँ भिडियो लिएर आउनेछौँ, सचिन दाइले बोलाउनु भयो भने। अनि हामी धन्यवाद यहाँसम्म हेरिदिनु भयो।
स्पेसल thanks to our Sachin दाई, यस्तो दामी फेरि पनि होइन, नियाङ दिएर सचिन दाईलाई
सचिन दाई, न्याङ दाई हजुर, दाईहरू नभएको भए हामी यो सफल हुँदैन थियो होला।
हो।
Very very thank you so much. अनि यति भन्दै आजको भिडियोलाई हामी अन्त्य गर्छौँ है त।
Okay, bye bye, sayonara.
Okay, bye bye, bye bye, ल Bye bye, sayonara.